आजको बेलामा संसारले गुगलमा गृहमन्त्री भनेर हान्यो भने अपराधीको फोटो आउँछ यतापट्टि, यतापट्टि हामीले नेल लगाएको फोटो आउँछ, उतापट्टि गृहमन्त्रीलाई यसो गरेको पक्तनाइ भने संसारले के भने होला? यो लाजा मर्नु कुरा मान्नुपर्छ कि पर्दैन काङ्ग्रेसले?
हजुर।
यसो हाले आज मितिमा युट्युबमा यदि अमेरिकामा बस्ने मान्छेले नेपाल गभर्नमेन्ट अफ नेपाल चाहिँ त्यहाँको होम मिनिस्ट्री भनेर हान्यो भने त्यहाँको गृह प्रशासन के रहेछ, त्यहाँको मानव अधिकारको कुरा के रहेछ भन्यो भने सबले गृह मन्त्रालयले मन्त्रीलाई चाहिँ औँला उठाएको चोर डाँका फटा देश छोड हान ठोक गर्नुपर्छ ठिक गरिस् भन्ने मात्रै छन्।
हजुर।
के भने आयो यसले अन्तर्राष्ट्रिय जगतमा दिने प्रभाव के हो? आजको भोलि नै यिनलाई घोत्ल्याउने कुरा, यिनलाई नङ्ग्याउने कुरा संसारको नजरमा अहिलेको नेपालको गृहमन्त्रीको हैसियत के हुँदैछ?
हजुर।
त्यसैले गर्दा के हो भने हामी इमान्दारितापूर्वक आज यो मिडियाको सामुन्ने यहाँबाट जिल्ला प्रशासन कार्यालय हामी काठमाडौँमा आन्दोलन भएको हुनाले काठमाडौँ जिल्ला प्रशासन कार्यालय मार्फत नेपाल सरकारलाई गृहमन्त्रीको पदमा रमेश लेखक बसुन्जेल उनीले नेतृत्व गरेको गृह प्रशासनको नागरिकता कोही पनि दलितले बोक्ने छैनन्। आजैको मितिबाट यी दलितहरूले कोहीले यहाँ बोरामा हामीले यो फेरि धेरै पनि भएको छैन, जम्मै 10 घन्टा मात्रै भयो, 10 घन्टामा हजारौँ दसौँ हजार नागरिकता हामीलाई प्राप्त भएको छ। थापा भन्नुहुन्थ्यो ल्यापटपबाट चाहिँ 4 लाख कमाउन सकिन्छ भने जस्तो ल्यापटपबाट आएको कमेन्टलाई मान्ने कि नमान्ने काङ्ग्रेसले? ल्यापटपबाट आएका प्रतिक्रियालाई मान्ने कि नमान्ने काङ्ग्रेसले? इलेक्ट्रिक भोटिङबाट आएका भोटलाई त्यसलाई मान्ने कि नमान्ने? यो जनताको मतलाई यही ढङ्गले चाहिँ मानिँदैन भने मैले फेरि भने 12 गते हजारौँ दलितहरू काठमाडौँ आउँदैछन्, हेरौँला त्यो दिनका कुरा त फेरि 12 गते 12 बजे 12 बज्ने कुरा त त्यति बेलाका कुरा त्यति बेलै गरौँला।
हजुर।
अहिले यो बिचको समयमा यो हुँदै गर्छ, यो त टेलर मात्रै हो। बिस्तारै दलितहरूले यिनीहरूसँग कित्ता काट हुन्छ, यिनले हामीलाई अपराध गर्छन् भने, यिनले हामीमाथि विभेद जारी राख्छन् भने तिमीले हस्ताक्षर गरे कि सामन्तीहरूले हस्ताक्षर गरे नागरिकता बोक्ने भन्ने हुन्छ। हजारौँ दलितहरू गृहमन्त्रीको विरुद्धमा छन् भन्ने कुराको प्रमाण हो यो बोराका बोरा जे अहिले हामीले प्रतिलिपिहरू यसका के अरे प्रतिलिपिहरू जे लिएर आएका छौँ अहिले हामी यहाँ, हजारौँ दलितहरू नागरिकता फिर्ता गर्ने तयारीमा छन्, गृहमन्त्रीको विरुद्धमा छन्।
हजुर।
यो त एउटा त चाहिँ के हो भन्दा यो समयमा हिजो बेलाको जस्तो बम पड्काउनु जरुरी छैन कि यो जति कुराहरू तपाईँका यो भ्युजहरूमा जति पड्किएका छन् नि यसलाई बम मान्नु पऱ्यो नि।
हजुर। हजुर।
गत चुनावहरूमा ब्ल्याकमेलिङ भयो, यसको हामी प्रतिकार गर्न चाहन्छौँ, यसको हामी प्रतिवाद गर्न चाहन्छौँ। तिम्रा नागरिकता नबोक्दैमा नागरिक भइदैन भने, दम छ भने हामीलाई अनागरिक घोषणा गर। मैले फेरि भने हामीसँग दम छ, हामी नागरिकता फिर्ता गरिदिँदैछौँ, लैजाऊ भाइ तिम्रो नागरिकता।
अनि नागरिकता फिर्ता गर्ने कानुनी प्रावधान छ र सर नेपालमा?
होइन होइन कानुनी बारेमा
तपाईँ सञ्चारकर्मी लामो समयदेखि दशकौँदेखि तपाईँ पत्रकारिता गरेको मान्छे नागरिकता फिर्ता गर्ने मिल्ने प्रावधान छ नेपालमा, के छ?
होइन, कानुनी रूपमा के छ कसो छ, सामन्तीहरूको कानुनले हामीलाई छुँदैन भने, सामन्तीको कानुनले हामीलाई दमन गर्छ भने तिम्रा कानुन मानिँदैन। यो गृहमन्त्रीको पदमा रहने बेलासम्म यो गृहमन्त्रीले जारी गरेको कुनै पनि कानुन मानिँदैन, गृहमन्त्रीले भनेको मानिँदैन, उनको आदेशलाई मानिँदैन।
हजुर।
किन भन्दा जनता सार्वभौम भएको देशमा गृहमन्त्रीले गरेको यो दमन अत्याचार यो खालको बर्बरता चाहिँ स्वीकार्य हुँदैन। त्यसैले गर्दा यसका दुई तिनवटा कुराहरू के छ भने, एउटा यो गृह प्रशासनको नेतृत्वमा उनी रहने बेलासम्म यो त तपाईँले अहिले भन्नुभयो बोरामा मात्रै देख्नुभयो, यो अर्कोचोटि त जसरी सरकारले नागरिकता टोली पठाएर गाउँ गाउँमा नागरिकता बनाउँछ नि, अब हामी दलितको एउटा टोली पठाएर गाउँ गाउँबाट नागरिकता उठाउँदैछौँ।
हजुर।
अर्कोचोटि हामी एलपी ट्रकमा लोड गरेर ल्याएर गृह मन्त्रालयको अगाडि अस्ति बालेन शाहले जसरी फोहोर लगेर अनलोड गरेको थियो नि, एलपी ट्रकमा लोड गरेर ल्याएर गृह मन्त्रालयको अगाडि वा प्रशासनको अगाडि अनलोड गर्ने तयारी गरिरहेको छौँ।
हजुर।
यो देशैभरि चल्छ, अब ट्रकमा चल्छ।
ट्रकमा, ट्रकमा।
तपाईँले के बुझ्नु, ट्रकको ट्रकमा मात्र होइन, ट्रकको ट्रक भन्नुहोस् न अझ, ट्रकै ट्रकमा भन्नुहोस् अझ, होइन।
हजुर।
देशैभरिका जति दलितहरू छन् ऊ दलितहरूले यो गृह प्रशासनले दिएको यो अपमानसहितको नागरिकता चाहिँ हामीलाई चाहिँदैन।
हजुर।
तिमीले दलित बनाउन दिएको, हाम्रो भोट खरिद्न लिएको, हामी भोटिङ कार्ड पासपोर्टदेखि सरकारका यो बिस्तारै अब यसको बिस्तारै हुनेछ। दलितहरूले सरकारका कुनै पनि संरचनालाई पैसा तिर्ने छैनन्। यहाँ भ्याट तिर्नेदेखि कुनै बिजुलीका बिल तिर्नेदेखि दलितहरूलाई हामीले आह्वान गरेको छौँ, यो गृहमन्त्रीले राजीनामा नदिँदासम्म सरकारलाई दिनुपर्ने पानीका पैसा, बिजुलीका पैसा, बजारका भ्याट, स्कुलका पैसा कोही पनि नतिर्नु, कोही पनि नलिनु। नागरिकता नलिँदैमा हामी अनागरिक हुने हो भने नागरिकता दिएर हामीलाई दलित बनाएर दमन गरेर चाहिँ यो खालको शोषण हुन्छ भने होइन।
अनि सरकारी संयन्त्रमाथि नै तपाईँ यसरी प्रहार गर्न मिल्छ र खगेन्द्रजी, एउटा नागरिकले?
न सरकारी मात्र, तपाईँ अहिलेसम्म हिजो अस्ति मात्रै तपाईँले कुरै बुझ्नु, हिजो अस्तिसम्म तपाईँ कसको रिपोर्टिङ गरिरहनु भएको थियो? गृहमन्त्रीको विरुद्धमा बोल्दैछु म यहाँबाट, प्रशासनको विरुद्धमा बोल्दैछु म यहाँबाट, उनीहरूले गरेको अपराधको विरुद्धमा बोल्दैछु यहाँबाट।
हजुर।
यो नागरिकता फिर्ता हुन्छ हुँदैन भने मलाई अर्ती गेटा फाला फालिदिन्छु मैले अहिले होइन, केटाकेटी पारेको होइन, इमान्दारिता पारेर।
केटाकेटी पारा भएन र मलाई चक्लेट किन्दैनौ भने तिमीले दिएको लुगा पनि फालिदिन्छु भनेर बाबामाको अगाडि लम्बसार परे जस्तो भएन र यो कानुनी अरू बाटो होला नि।
संसारमा म तपाईँलाई भनौँ होइन नि, एउटा कुरो होइन, संसारमा हो यही कुरा। राज्य भनेको अभिभावक हो, राज्य भनेको अभिभावक हो।
हजुर।
अभिभावकले यहाँको जनताका कुराहरू सुन्नुपर्छ, यहाँका जनताले उठाएका मुद्दाहरू सुन्नुपर्छ। जनताको मुद्दा सुन्दै नसुन्ने भन्ने हुन्छ? हामीले नागरिकता च्यात्ने भनेका छैनौँ, नागरिकता जलाउने भनेका छैनौँ।
हजुर।
तिमीले दियौ लिन्न भन्न त पाइयो त के अरे नागरिकता?
हजुर।
जबरजस्ती टेप लाएर टाँसेर लैजा कि लैजा भनेर सुपर ग्लु लाउने भन्ने हुन्छ र लाक्की ला भनेर पाना कोचार्ने भन्ने हुन्छ र? तिमीले अपमान गरेर दिएको नागरिकता लिन्न भन्न त पाइयो त के अरे?
हजुर, पाइयो त्यो त।
लिन्न भन्न त पाइन्छ नि त, नागरिकता लिन्न त्यो नागरिकता भन्न त पाइयो त
तर तपाईँ त नलिदिनुहोस्, लिएकाहरू पनि फिर्ता गरिदिनुहोस् भनेर आह्वान गरिराख्नु भएको छ।
होइन। फिर्ता मैले यही भने, हामीलाई विभेद गर्ने, हामीलाई अपराध गर्ने, हामीलाई यही बहानामा न्याकिरहने, च्यापिरहने, हामीलाई शोषण गरिरहने, हामीलाई दमन गरिरहने, अनि यी सामन्तीहरूले हस्ताक्षर गरेर नागरिकता पाएन।
हजुर।
म यसो राति हेर्छु, फर्काएर हेर्छु, गृह मन्त्रालय गृह मन्त्रालय गृह मन्त्रालय भन्ने बित्तिकै गृहमन्त्री गृहमन्त्री मात्रै याद आएको आइ हुन त्यो मान्छेलाई छ नि त। यो यसलाई हेर्छु त्यही गृहमन्त्री त्यही छु, अब नागरिकता त अगाडि राखिया हुन्छ घरमा, त्यो उसमा मसँग नागरिकता छ, सरकारी नागरिकता, यो गृह मन्त्रालय अहिले यो गृह मन्त्रालयले दियो कि फेरि त्यो निन्द्रा नलाग्ने हुन्छ नि त यो खालको मान्छेलाई चाहिँ।
हजुर,
अहिले दलितहरूलाई चाहिँ त्यो परेको छ फेरि होइन।
एन्जाइटी नै सुरु भयो तपाईँलाई गृहमन्त्रीलाई सम्झिएर?
गृहमन्त्रीहरूलाई मलाई मात्रै होइन, देशैभरका मान्छेलाई के परेको छ भने यस्तो मान्छेलाई गृहमन्त्री हामीले कसरी बनायौँ, यस्तो मान्छेलाई बडो अचम्म परेको छ फेरि। यहाँ मात्रै होइन, म तपाईँलाई भनौँ आजको बेलामा संसारले गुगलमा गृहमन्त्री भनेर हान्यो भने अपराधीको फोटो आउँछ यतापट्टि, यतापट्टि हामीले नेल लगाएको फोटो आउँछ, उतापट्टि गृहमन्त्रीलाई यसो गरेको पक्तनाइ भने संसारले के भने होला? यो लाजा मर्नु कुरा मान्नुपर्छ कि पर्दैन काङ्ग्रेसले?
हजुर।
यसो हाले आज मितिमा युट्युबमा यदि अमेरिकामा बस्ने मान्छेले नेपाल गभर्नमेन्ट अफ नेपाल चाहिँ त्यहाँको होम मिनिस्ट्री भनेर हान्यो भने त्यहाँको गृह प्रशासन के रहेछ, त्यहाँको मानव अधिकारको कुरा के रहेछ भन्यो भने सबले गृह मन्त्रालयले मन्त्रीलाई चाहिँ औँला उठाएको चोर डाँका फटा देश छोड हान ठोक गर्नुपर्छ, ठिक गरिस् भन्ने मात्रै छन्।
हजुर।
के भने आयो यसले अन्तर्राष्ट्रिय जगतमा दिने प्रभाव के हो? आजको भोलि नै यिनलाई घोत्ल्याउने कुरा, यिनलाई नङ्ग्याउने कुरा संसारको नजरमा अहिलेको नेपालको गृहमन्त्रीको हैसियत के हुँदैछ?
हजुर।
त्यसैले गर्दा के हो भने हामी इमान्दारितापूर्वक आज यो मिडियाको सामुन्ने यहाँबाट जिल्ला प्रशासन कार्यालय हामी काठमाडौँमा आन्दोलन भएको हुनाले काठमाडौँ जिल्ला प्रशासन कार्यालय मार्फत नेपाल सरकारलाई गृहमन्त्रीको पदमा रमेश लेखक बसुन्जेल उनीले नेतृत्व गरेको गृह प्रशासनको नागरिकता कोही पनि दलितले बोक्ने छैनन्। आजैको मितिबाट यी दलितहरूले कोहीले यहाँ बोरामा हामीले यो फेरि धेरै पनि भएको छैन, जम्मै 10 घन्टा मात्रै भयो, 10 घन्टामा हजारौँ दसौँ हजार नागरिकता हामीलाई प्राप्त भएको छ, लाखौँ नागरिकताहरू देशैभरि हुनेछ। हामी यो क्याम्पेनिङ हामी देशभरि गर्नेछौँ।
हजुर।
अर्कोचोटि आउँदै गर्दा अर्को असोजको 3 गते काठमाडौँ आउँदा एक ट्रक नागरिकता बोकेर हामी काठमाडौँ आउने तयारी गरिरहेका छौँ। यसरी बुझ्दै गर्दा के बुझ्नु पर्यो भने गृहमन्त्रीले गरेको अन्याय, गृहमन्त्रीले गरेको अत्याचार, गृहमन्त्रीले गरेको यो खालको जातीय विभेद र जातीय हिंसाका विरुद्धमा दलितहरू प्रतिवाद गर्न तयार छन्, दलितहरू यसको रिप्लाई दिन तयार छन्। यो एउटा साङ्केतिक विरोध मात्रै हो।
हजुर, जस्तो कि यो भन्दै गर्दा तपाईँले सार्वजनिक रूपमा, सार्वजनिक मिडियामा, सार्वजनिक स्थानमा उभिएर सरकार विरुद्ध आउन आह्वान गर्दै गर्दा भोलि यहाँ अरू कुनै भवितव्य हुन सक्छ नि त। यहाँ त द्वन्द्व भड्किन सक्ने अवस्था रह्यो, साम्प्रदायिक द्वन्द्व भड्कियो भने त्यसको जिम्मेवारी कसले लिने? खगेन्द्र सुनुवारले लिने कि नलिने? अथवा त्यो द्वन्द्वको कारण भोलि हजारौँ हताहत हुन सक्छ, त्यसको जिम्मेवार खगेन्द्र सुनार हुने कि नहुने, यो प्रश्न पनि त रहला नि त। भोलि सरकारप्रति दोष देखाउँदै गर्दा त्यसको कारण हुन सक्ने भोलि सम्भावित द्वन्द्वको जिम्मेवार हजुर लिने कि नलिने?
यो खालको अन्याय र अत्याचारका विरुद्धमा बोल्दै गर्दा, यो खालको अत्याचारका विरुद्धमा आवाज उठाउँदै गर्दा र यसका विरुद्धमा चाहिँ आन्दोलन गर्दै गर्दा भोलि हुन आउने, भइपरि आउने, हुन सक्ने सम्भावित घटना दुर्घटनाको जिम्मा एक नम्बरमा रमेश लेखकले लिनेछन्। एक नम्बरमा अहिलेको गृहमन्त्री रमेश लेखकले भोलि 77 जिल्लामा अन्तर्राष्ट्रिय स्तरमा कहीँ कतै पनि बाटोघाटोमा जहाँ जताततै कुनै पनि खालका घटना दुर्घटना हुन्छन् भने त्यसको पहिलो जिम्मेवारी रमेश लेखकले लिनुपर्छ।
हजुर।
रमेश लेखकले कारवाही उनले चाहिँ फायर खोले, उनको जवाफी कारवाहीमा काउन्टर रिप्लाई हामीले दिँदै गर्दाखेरि सडकबाट बोले बापत सडकमा उभिएर जनतालाई आह्वान गरेर सडकमा भएका कुनै पनि सङ्घर्षहरू, कुनै पनि आन्दोलनहरू वा कुनै पनि खालका विद्रोहबाट हुन सक्ने भइपरि आउने प्रत्येक घटनाको जिम्मा खगेन्द्र सुनारले लिन्छ। प्रत्येक घटनाको जिम्मा लिन्छु म। तर यो सामन्तीको विरुद्धमा बोल्नुहोस्। मैले फेरि पनि भने, हामी त जेल जाने हिँडेको मान्छे हो, कति बेला 4 बज्ला र कति बेला घर जाम्ला, नाइट बस छुट्छ कि भनेर झोला बोकेर हिँड्या होइन।
हजुर।
हामीलाई कुनै कुराको मतलब छैन। मलाई स्पष्ट थाहा छ, म यो देशको गृहमन्त्रीसँग लड्ने तम तयारीका साथ आएका छौँ, त्यो हतियार लिएर आएका छौँ, त्यो प्रमाण लिएर आएका छौँ, त्यो तथ्य लिएर आएका छौँ र त्यो सत्य बोकेर आएका छौँ।
हजुर। हजुर।
हामी त्यो क्लियर भएर आएका छौँ। नवराजका लासहरू जलाउँदै गर्दा त्यो कसम खाएर आएका छौँ, सेते दमाईका लासहरू उठाउँदै गर्दा त्यो कसम खाएर आएका छौँ। त्यसो भए हामीलाई आतुरी छैन। कति बेला छिटो छिटो हाम्रो माग चाहिँ छिटो त्यो भैली खेल्न हिँडे जस्तो ए छिटो गर्नुहोस्, ढिलो भयो भनेर रातो बाटो चिप्लो माटो भन्नुपर्ने यहाँ केही पनि छैन। यहाँ आत्तिनुपर्ने विषय केही पनि छैन। गृहमन्त्रीलाई त हतार छैन, जसको पद फुस्किँदैछ त्यसलाई हतार छैन, जसको राजनीति
हजुर।
तपाईँ गृहमन्त्रीको पदै फुस्काउने अभियान गर्नुभएको हो।
सकिँदैछ त्यसको हतार छैन। होइन, पदै फुस्काउने कुरा मात्रै होइन, पद के ठुलो, तिनले टाँसेर तिनले सुब्रगुलले टाँसेर राख्यो भने जिन्दगीभर गृहमन्त्री भइरहने हो र? जति चिप्काएरै राखे पनि कति समय हुने हो र गृहमन्त्री? गृहमन्त्री बन्ने कि नबन्ने भन्ने कुरा ठुलो कुरा होइन। उनले जे खालको अपराध गरेका छन्, अपराधमा संलग्न पद प्रतिष्ठाको हिसाबले त्यो जहाँ बसेको छ त्यो ठुलो कुरा होइन। अपराधमा संलग्न भएका प्रत्येक मानिस अपराधी हुन्। त्यो देशको सम्बन्धित देशको कानुन अनुसार उनलाई हुनुपर्ने कारवाही त्यो हुनुपर्छ।
जस्तो कि खगेन्द्र सर, आज तपाईँहरू ठिक छ, धेरै कुरा नगरौँ, लम्बेतान कुरा नगरौँ, तपाईँहरूको आफ्नो अभियान छ, अहिले नागरिकता बुझाउन जाने भन्ने कुरा छ। तपाईँहरू माइती घरमा तपाईँले नै भन्नुभयो हजारौँ दसौँ हजार नागरिकता सहित माइती घर मण्डलामा जम्मा हुनुभएको छ। आजको कार्यक्रम के छ त? अब तपाईँ के गर्नुहुन्छ?
होइन, अहिले हामी जिल्ला प्रशासन कार्यालय काठमाडौँ मार्फत यो नागरिकताहरू हामी फिर्ता गर्ने तयारी र एउटा ज्ञापन पत्र यहाँ तपाईँलाई मैले गृहमन्त्री रमेश लेखकलाई कारबाही गर्ने सम्बन्धमा चाहिँ लेखेको यो जिल्ला प्रशासन कार्यालय मार्फत यो नागरिकताको यो प्रति यो चाहिँ हामी साथमा राखेर यो नागरिकता चाहिँ हामी फिर्ता दिन्छौँ।
के लेखिएको छ यो ज्ञापन पत्रमा?
होइन, ज्ञापन पत्र म तपाईँलाई
सम्भवतः यो जिल्ला प्रशासन कार्यालयभित्र हामीले हजुरको ज्ञापन पत्रको वाचनको कभरेज गर्न सक्दैनौँ, यहीँ पढेर सुनाउँ अनि हामी अगाडि लाग्छौँ।
हो म तपाईँलाई यो जिल्ला प्रशासन कार्यालयलाई दिएर पनि श्री प्रमुख जिल्ला अधिकारी जिल्ला प्रशासन कार्यालय मार्फत नेपाल सरकार विषय गृहमन्त्री रमेश लेखकलाई कारबाही गर्ने सम्बन्धमा सर्लाहीका अन्तर्जातीय विवाहित दम्पति सत्येन्द्र राम चमार र नेहा रौनियारलाई गृहमन्त्री रमेश लेखकले प्रहरी प्रशासनको प्रयोग गरी गरिएको जातीय हिंसा, अपराध र अन्याय अत्याचारप्रति दलित समुदायको गम्भीर ध्यान आकर्षण भएको छ। दलित समुदायमाथिको अत्याचारको विरुद्धमा दलित समुदायले तत्काल गृहमन्त्रीबाट बर्खास्त गरी उनीमाथि कारबाही नगर्दासम्म उनी नेतृत्वको गृह प्रशासनको नागरिकता नलिने त्याग गर्ने घोषणा गरेका छन्। तत्काल कारबाही गर्न दलित समुदाय नेपाल सरकारलाई चेतावनी दिन्छ, अन्यथा थप आन्दोलनका कार्यक्रम, सशक्त आन्दोलनका कार्यक्रम घोषणा गर्न हामी बाध्य हुनेछौँ भन्ने कुराको चाहिँ यो बेहोरा छ। यो हामीले अहिले काठमाडौँको जिल्ला प्रशासन कार्यालय मार्फत सिडिओ मार्फत चाहिँ यो कुरा हामीले सार्वजनिक गर्नेछौँ।
हस् सर, समय दिनुभयो, धेरै धेरै धन्यवाद हजुरको।
अहिलेलाई हामीसँग अब तपाईँलाई भन्दाखेरि यहाँ प्रतिलिपि यसका फोटोकपीहरू छन्, यहाँ चाहिँ यसको प्रतिलिपिहरू चाहिँ हजारौँ प्रतिहरू हामीलाई प्राप्त भएको छ। अब यो सबै फोटोकपी त्यो सबै प्रिन्ट गर्न चाहिँ यो अब सम्भव भएन। अब दलितहरूको आन्दोलन, गरिबको आन्दोलन, हामीसँग त्यत्रो पैसा भएन। अहिलेलाई हामीले केही हजारको सङ्ख्यामा ठ्याक्कै कति छन् भन्ने त भएको छैन। जे होस् के
तपाईँले यो भन्न खोजेको गर्न खोजेको के हो भने नेपाली नागरिकको नागरिकता कलेक्सन गरेर तपाईँ सिडिओ प्रशासन कार्यालय जाँदै हुनुहुन्छ, तपाईँको माग चाहिँ खासमा के हो? यो नागरिकता लिएर गएर यति धेरै नागरिकता लिएर जाँदा
मैले यो पूर्व पनि भनिसकेँ, अहिले तपाईँले भनेको जस्तो गृहमन्त्रीले जातीय हिंसा गरेका छन्, गृहमन्त्रीले जातीय रूपमा समाजमा सामाजिक हिंसा भड्काएका छन्। अघि तपाईँले भन्नुभयो, अघि तपाईँले भनेको जस्तो भोलि यो जातीय हिंसा भड्कियो भने कसले लिन्छ यसको जिम्मा भन्दा गृहमन्त्रीले जातीय हिंसा भड्काए के मिलेर बसेको समाजलाई रौनियारको छोरी र एउटा चमारको छोरा बिचको प्रेम सम्बन्धले बनेको एउटा घर घरबारलाई पछि पछि प्रहरी लगाएर दमन गर्नेदेखि एउटा जातीय हिंसा भड्काउने काम त भएन। आम मान्छेले बुझेको कुरा त यो हो नि त। संसारले बुझेको कुरा के हो भने गृहमन्त्रीले जातीय हिंसा भड्काए क्या यो समाजमा। गृहमन्त्री जसले सामाजिक सद्भावलाई कायम राख्नेदेखि शान्ति सुरक्षा अमन चयन कायम गर्ने जिम्मा लिएर बसेको त्यो सङ्गठनको प्रमुखबाटै यो खालको सद्भाव भड्काउने, एउटा मान्छेलाई चाहिँ गाला चिमट्ने अनि नरोई रोइस भने हान्छु भने बन्दुक देखाउने भन्ने हुन्छ र मान्छेलाई चाहिँ खुर्सानीको चाहिँ धुवाँ हालिदिने, हाच्छिउँ गरिस् भने विचार गर भने फेरि नाहा चाहिँ पुलिसले चाहिँ बन्दुक लिएर बसेर चाहिँ यो हुन्छ
फिर्ता गर्ने, खारेजी गर्ने कि के गर्ने हो?
होइन। यो नागरिकता नबोक्ने गृहमन्त्री नेपाल सरकार गृह मन्त्रालयको नागरिकता हो यो गृह प्रशासनको नागरिकता हो यो। रमेश लेखक गृहमन्त्रीको पदमा रहने बेलासम्म, त्यो पदबाट हटाएर उनलाई कारबाही नगर्दासम्म यो त एउटा ट्रेलर मात्रै हो, फेरि यो त एउटा प्रतिनिधिमूलक हामीले 2-4 घन्टामा गरेका कलेक्सन मात्रै हुन्। हजारौँ हजार नागरिकताहरू हामीले जम्मा गरेर रमेश लेखक नेतृत्वको गृह प्रशासनको नागरिकता दलितले बोक्दैनन् भन्ने हो।
तपाईँले भर्खरै ट्रेलर मात्रै भन्नुभयो। नागरिक नै होइन, नागरिकता त्यागिसक्नु भयो भन्ने कुरो पनि आउला।
हो यो पनि फेरि दम छ भने गृहमन्त्रीले अनागरिक घोषणा गर्ने फेरि आजको मितिबाट खगेन्द्र सुनार लगायतका जति पनि दलितका आछन्, यो देशका 60 लाख दलितलाई अनागरिक घोषणा गर्नु। मैले फेरि पनि भने, मैले यहाँबाट नागरिकता घोषणा गरेँ, के अरे मैले नागरिकता गृह प्रशासनलाई फिर्ता गरेँ। गृहमन्त्रीले यो आन्दोलन गरिरहेको मान्छे यो देशको नागरिक होइन, यसलाई चाहिँ कि देश निकाल, मलाई देश निकाला गराउँ न। मैले फेरि होइन, मैले सरकारलाई भने ए बाबा चुनौती होइन, म त बार बार चुनौती दिइरहेको छु, मैले त एचडी क्वालिटीमा दिइरहेको छु सर। तपाईँहरू फेरि यसलाई त्यसलाई चाहिँ यो हाइलाइट बनाएर पठाउनुहोस्। यो मैले चुनौती यो कुनै ब्लर झ्यारझ्यार गरेर दिएको छैन, क्लियर रूपमा दिएको छु। डिसहोम जस्तो क्लियर भन्थ्यो नि, यो क्लियर रूपमा दिएको छु मैले। अहिले गृहमन्त्रीले एचडी क्वालिटीमा फोके क्वालिटीमा के बुझ्नु पर्यो भने यो गृह प्रशासनको नेतृत्वमा उनी रहने बेलासम्म दलितहरू यो घोषणा गर्दछन् र उनलाई दम छ भने अनागरिकले गरेको आन्दोलन दमन गर्नु, छोपेर थुन्नु, कारवाही गर्नु, देश निकाला गर्नु, दम छ भने दलितहरूमाथि डन्डा बर्साउनु, गोली बर्साउनु।
संसद भवन अगाडि समातेर प्रहरीले फोहोरमा हाल्दा पनि अहिलेसम्म चेत खुल्दैन तपाईँको।
होइन होइन, चेत खुल्ने र नखुल्ने त्यही मैले भने, मेरो चेत खुल्छ खुल्दैन भन्ने विषय ठुलो कुरा होइन। यो गृहमन्त्रीको चेत खुल्छ कि खुल्दैन? मैले त फेरि पनि भने, हामी त बग्न हिँडेको मान्छे, सकिन हिँडेको मान्छे, खरानी बन्न हिँडेको मान्छे, लड्न हिँडेको मान्छेलाई हामीलाई आपत्ति हुँदैन। कता समाउँछ भन्ने कुरा ठुलो छैन। बिचरा प्रहरीले के गर्ने र समायो, लगेर राख्यो, अब जानुहोस् भनेर पठाइदियो। फेरि गर्न सक्ने, मैले फेरि भने दम छ भने समाउने, कारवाही गर्ने, हतकडी लाउने, यत्रा प्रमाणहरू छन् गृहमन्त्रीका विरुद्धमा बोलेका। यत्रा प्रमाणहरू हामीले चाहिँ जुन खालको एउटा सामाजिक सद्भाव तपाईँले भनेको जस्तो समाजमा अराजकता फैलाए दलितहरूले भन्ने छ भने दलितले यिनले आजसम्म मारेका छन्, हामीले सहेर बस्या भएर यो खालको चाहिँ समाजमा यो समाज नभड्किएको हो, यिनले दमन गरेको कारणले नभड्किया हो नि त। हामीले यो कुरा सहँदैनौँ भने पनि के हुन्छ? त्यसैले गृहमन्त्रीले जे खालको अपराध गरेका छन्, जे खालको दमन गरेका छन्, मैले फेरि पनि भने गृहमन्त्रीसँग हुन्छ, पानी मुनि गए पनि छोडिँदैन। मैले भने नि कालले छोड्ला पछि लागेर, मैले भने कालो अनिङ्गाले चाहिँ पानी मुनि गए पनि घाँटीमा समाइरहने हो यो कुरो। यो आजको भोलि सकिहाल्ने विषय होइन। यो कोरोनाले जस्तो समात्या जस्तो थाहा नहुने, तर दलितले घाटमा पुग्ने बेलासम्म पनि छोड्ने छैनन् भन्ने कुराको चाहिँ यो सन्देश हो यो।
कति नागरिकता लिएर जाँदै हुन्छ खोइ?
होइन, अहिलेको उसमा चाहिँ हामीले यसमा चाहिँ 2 बोरा नागरिकताहरू छ यहाँ। यहाँ मेरो एउटा मेरो नागरिकता चाहिँ हातमा हुनेछ, यहाँ ज्ञापन पत्र हुँदै 2 बोरा यहाँ छ। अनि सामाजिक सञ्जालहरूबाट धेरै नागरिकताहरू प्राप्त भएको छ। आउँदै गरेको असोज 3 मा त हामी ट्रकमै नागरिकता लिएर आउनेछौँ, तर यो खालको अभियान चाहिँ सुरुवात भयो भन्ने कुराको सन्देश हो यो। दलितहरूले नागरिकता फिर्ता गर्ने भने हजुर तपाईँको यत्रो भिडियो हेरे आउँछन्, तपाईँको त भिडियो हेर्ने मान्छे चाहिँ कति बेला टिकट काटेर आउँछन् त्यसमा?
नागरिकता मात्रै ल्याउनु भयो, नागरिकताको मान्छे खै त? नागरिकता मात्रै छन् मान्छे। भिडियो हेर्ने मात्रै हुन्छ।
होइन होइन, मैले भनेको सुन्नु न, मैले यो प्रवृत्तिको जमाना हो। तपाईँका तल 1 लाख हुन्छन्, ती 1 लाख भिडियो हेर्ने मान्छे को हुन् त ती? यो त प्रवृत्ति। मैले यही भने यहाँ त छ नि त, कोही न कोहीले त कसैले त पठायो यो नागरिकता, यत्रो नागरिकता मैले बोकेर त बसेको छैन। तपाईँले भनेको जस्तो नागरिकता कति छन् भन्ने कुरा न्युज एक्सप्रेस टिभीको तपाईँको आर्काइभमा हेर्नुहोला, असोज 3 गते कति थिए दलित भन्ने कुरा।
समावेश त हुनु पऱ्यो।
अब दिनकै अँगाला हालेर हिँड्नलाई अब दिनकै यो दलितहरू सबै एउटा क्याम्प बाँधेर बसेका त छैनन्। असोज 3 गतेको आर्काइभ फर्काएर एकचोटि हेर्नुहोस् दलित कति छन् भन्ने कुरा। र बाँकी फेरि 12 गते फेरि तपाईँहरू ड्रोन लिएर आउनुहोस्, क्यामेराले भ्याउँदैन, ड्रोन लिएर आउनुहोस्, बाँकी त्यही बेला देखाउँला फेरि यसमा त है। ल धन्यवाद तपाईँहरू सबैजना साथीहरू।
हस्, धन्यवाद, धन्यवाद।
अब यहाँबाट 2 मिनट यो 5 मिनटको दूरीमा चाहिँ
अन्तिममा तपाईँ साउथ फिल्मको एउटा रकी स्टाइलमा आउनु भएको छ। रकीको जुन क्यारेक्टर देखिएको थियो नि, त्यही स्टाइल।
प्रहार गर्नु हुन्छ र खगेन्द्रजी एउटा नागरिकले?
होइन न सरकारी मात्र, तपाईँ अहिलेसम्म हिजो अस्ति मात्रै तपाईँले कुरै हिजो अस्तिसम्म तपाईँ कसको रिपोर्टिङ गरिरहनु भएको थियो? गृहमन्त्रीको विरुद्धमा बोल्दैछु म यहाँबाट, प्रशासनको विरुद्धमा बोल्दैछु म यहाँबाट, उनीहरूले गरेको अपराधको विरुद्धमा बोल्दैछु यहाँबाट।
हजुर,
यो नागरिकता फिर्ता हुन्छ हुँदैन भने मलाई अर्ती गेटा फालिदिन्छु मैले अहिले होइन केटाकेटी पारेको इमान्दारिता पारेर संसारमा म तपाईँलाई भनौँ होइन नि एउटा कुरो होइन, संसारमा हो यही कुरा।
केटाकेटी पारा भएन र मलाई चक्लेट किन्दैनौ भने तिमीले दिएको लुगा पनि फालिदिन्छु भनेर बाबामाको अगाडि लम्बसार परे जस्तो भएन र यो कानुनी अरू बाटो होला नि।
राज्य भनेको अभिभावक हो, राज्य भनेको अभिभावक हो।
हजुर,
अभिभावकले यहाँको जनताका कुराहरू सुन्नुपर्छ, यहाँका जनताले उठाएका मुद्दाहरू सुन्नुपर्छ। जनताको मुद्दा सुन्दै नसुन्ने भन्ने हुन्छ? हामीले नागरिकता च्यात्ने भनेका छैनौँ, नागरिकता जलाउने भनेका छैनौँ।
हजुर,
तिमीले दियौ लिन्न भन्न त पाइयो त के अरे नागरिकता?
हजुर,
जबरजस्ती टेप लाएर टाँसेर लैजा कि लैजा भनेर सुपर ग्लु लाउने भन्ने हुन्छ र लाक्की ला भनेर पाना कोचार्ने भन्ने हुन्छ र? तिमीले अपमान गरेर दिएको नागरिकता लिन्न भन्न त पाइयो त के अरे?
हजुर, पाइयो त्यो त।
लिन्न भन्न त पाइन्छ नि त, नागरिकता लिन्न त नागरिकता भन्न त पाइयो त
तर तपाईँ त नलिदिनुहोस्, लिएकाहरू पनि फिर्ता गरिदिनुहोस् भनेर आह्वान गरिराख्नु भएको छ।
होइन। फिर्ता मैले यही भने हजारौँ दलितहरू गृहमन्त्रीको विरुद्धमा छन् भन्ने कुराको प्रमाण हो यो बोराका बोरा चाहिँ अहिले हामीले प्रतिलिपिहरू यसका के अरे प्रतिलिपिहरू जे लिएर आएका छौँ अहिले हामी यहाँ, हजारौँ दलितहरू नागरिकता फिर्ता गर्ने तयारीमा छन्, गृहमन्त्रीको विरुद्धमा छन्।
हजुर,
यो त एउटा त चाहिँ के हो भन्दा यो समयमा हिजो बेलाको जस्तो बम पड्काउनु जरुरी छैन कि।
हजुर,
यो जति कुराहरू तपाईँका यो भ्युजहरूमा जति पड्किएका छन् नि, यसलाई बम मान्नु पऱ्यो नि।
हजुर,
गगन थापा भन्नुहुन्थ्यो ल्यापटपबाट चाहिँ 4 लाख कमाउन सकिन्छ भने जस्तो ल्यापटपबाट आएको कमेन्टलाई मान्ने कि नमान्ने काङ्ग्रेसले? ल्यापटपबाट आएका प्रतिक्रियालाई मान्ने कि नमान्ने काङ्ग्रेसले? इलेक्ट्रिक भोटिङबाट आएका भोटलाई त्यसलाई मान्ने कि नमान्ने? यो जनताको मतलाई यही ढङ्गले चाहिँ मानिँदैन भने मैले फेरि भने 12 गते हजारौँ दलितहरू काठमाडौँ आउँदैछन्, हेरौँला त्यो दिनका कुरा त फेरि 12 गते 12 बजे 12 बज्ने कुरा त त्यति बेलाका कुरा त्यति बेलै गरौँला।
हजुर,
अहिले यो बिचको समयमा यो हुँदै गर्छ, यो त टेलर मात्रै हो। बिस्तारै दलितहरूले यिनीहरूसँग कित्ता काट हुन्छ। यिनले हामीलाई अपराध गर्छन् भने, यिनले हामीमाथि विभेद जारी राख्छन् भने तिमीले हस्ताक्षर गरे कि सामन्तीहरूले हस्ताक्षर गरे नागरिकता बोक्ने भन्ने हुन्छ।
हजुर,
हामीलाई विभेद गर्ने, हामीलाई अपराध गर्ने, हामीलाई यही बहानामा न्याकिरहने, च्यापिरहने, हामीलाई शोषण गरिरहने, हामीलाई दमन गरिरहने, अनि यी सामन्तीहरूले हस्ताक्षर गरे नागरिकता पाएन। म यसो राति हेर्छु, फर्काएर हेर्छु, गृह मन्त्रालय गृह मन्त्रालय गृह मन्त्रालय भन्ने बित्तिकै गृहमन्त्री गृहमन्त्री मात्रै याद आएको आइ हुन यो मान्छेलाई छ नि त। यो यसलाई हेर्छु त्यही गृहमन्त्री त्यही छु, अब नागरिकता त अगाडि राखिया हुन्छ घरमा त्यो उसमा मसँग नागरिकता छ, सरकारी नागरिकता, यो गृह मन्त्रालय अहिले यो गृह मन्त्रालयले दियो कि फेरि त्यो निन्द्रा नलाग्ने हुन्छ नि त यो खालको मान्छेलाई चाहिँ।
हजुर।
अहिले दलितहरूलाई चाहिँ त्यो परेको छ फेरि होइन।
एन्जाइटी नै सुरु भयो तपाईँलाई गृहमन्त्रीलाई सम्झिएर?
गृहमन्त्रीहरूलाई मलाई मात्र होइन, देशैभरका मान्छेलाई के परेको छ भने यस्तो मान्छेलाई गृहमन्त्री हामीले कसरी बनायौँ, यस्तो मान्छेलाई बडो अचम्म परेको छ फेरि। यहाँ मात्र होइन, म तपाईँलाई भनौँ आजको बेलामा संसारले गुगलमा गृहमन्त्री भनेर हान्यो भने अपराधीको फोटो आउँछ तपाईँ।
यतापट्टि हामीले नेल लगाएको फोटो आउँछ, उतापट्टि गृहमन्त्रीलाई यसो गरेको पक्तनाइ भने संसारले के भने होला? यो लाजा मर्नु कुरा मान्नुपर्छ कि पर्दैन काङ्ग्रेसले?
हजुर
यसो हाले आज मितिमा युट्युबमा यदि अमेरिकामा बस्ने मान्छेले नेपाल गभर्नमेन्ट अफ नेपाल चाहिँ त्यहाँको होम मिनिस्ट्री भनेर हान्यो भने त्यहाँको गृह प्रशासन के रहेछ, त्यहाँको मानव अधिकारको कुरा के रहेछ भन्यो भने सबले गृह मन्त्रालयले मन्त्रीलाई चाहिँ औँला उठाएको चोर डाँका फटा देश छोड हान ठोक गर्नुपर्छ, ठिक गरिस् भन्ने मात्रै छन्।
हजुर
के भने आयो? यसले अन्तर्राष्ट्रिय जगतमा दिने प्रभाव के हो? आजको भोलि नै यिनलाई घोत्ल्याउने कुरा, यिनलाई नङ्ग्याउने कुरा संसारको नजरमा अहिलेको नेपालको गृहमन्त्रीको हैसियत के हुँदैछ?
हजुर
त्यसैले गर्दा के हो भने हामी इमान्दारितापूर्वक आज यो मिडियाको सामुन्ने यहाँबाट जिल्ला प्रशासन कार्यालय हामी काठमाडौँमा आन्दोलन भएको हुनाले काठमाडौँ जिल्ला प्रशासन कार्यालय मार्फत नेपाल सरकारलाई गृहमन्त्रीको पदमा रमेश लेखक बसुन्जेल उनीले नेतृत्व गरेको गृह प्रशासनको नागरिकता कोही पनि दलितले बोक्ने छैनन्। आजैको मितिबाट यी दलितहरूले कोहीले यहाँ बोरामा हामीले यो फेरि धेरै पनि भएको छैन, जम्मै 10 घन्टा मात्रै भयो। 10 घन्टामा हजारौँ दसौँ हजार नागरिकता हामीलाई प्राप्त भएको छ। लाखौँ नागरिकताहरू देशैभरि हुनेछ। हामी यो क्याम्पेनिङ हामी देशभरि गर्नेछौँ।
हजुर
अर्कोचोटि आउँदै गर्दा अर्को असोजको 3 गते काठमाडौँ आउँदा एक ट्रक नागरिकता बोकेर हामी काठमाडौँ आउने तयारी गरिरहेका छौँ। यसरी बुझ्दै गर्दा के बुझ्नु पर्यो भने गृहमन्त्रीले गरेको अन्याय, गृहमन्त्रीले गरेको अत्याचार, गृहमन्त्रीले गरेको यो खालको जातीय विभेद र जातीय हिंसाका विरुद्धमा दलितहरू प्रतिवाद गर्न तयार छन्, दलितहरू यसको रिप्लाई दिन तयार छन्। यो एउटा साङ्केतिक विरोध मात्रै हो।
हजुर। जस्तो कि यो भन्दै गर्दा तपाईँले सार्वजनिक रूपमा, सार्वजनिक मिडियामा, सार्वजनिक स्थानमा उभिएर सरकार विरुद्ध आउन आह्वान गर्दै गर्दा भोलि यहाँ अरू कुनै भवितव्य हुन सक्छ नि त। यहाँ त द्वन्द्व भड्किन सक्ने अवस्था रह्यो, साम्प्रदायिक द्वन्द्व भड्कियो भने त्यसको जिम्मेवारी कसले लिने? खगेन्द्र सुनुवारले लिने कि नलिने? अथवा त्यो द्वन्द्वको कारण भोलि हजारौँ हताहत हुन सक्छ, त्यसको जिम्मेवार खगेन्द्र सुनार हुने कि नहुने, यो प्रश्न पनि त रहला नि त। भोलि सरकारप्रति दोष देखाउँदै गर्दा त्यसको कारण हुन सक्ने भोलि सम्भावित द्वन्द्वको जिम्मेवार हजुर लिने कि नलिने?
यो खालको अन्याय र अत्याचारका विरुद्धमा बोल्दै गर्दा, यो खालको अत्याचारका विरुद्धमा आवाज उठाउँदै गर्दा र यसका विरुद्धमा चाहिँ आन्दोलन गर्दै गर्दा भोलि हुन आउने, भइपरि आउने, हुन सक्ने सम्भावित घटना दुर्घटनाको जिम्मा एक नम्बरमा रमेश लेखकले लिनेछन्। एक नम्बरमा अहिलेको गृहमन्त्री रमेश लेखकले भोलि 77 जिल्लामा अन्तर्राष्ट्रिय स्तरमा कहीँ कतै पनि बाटोघाटोमा जहाँ जताततै कुनै पनि खालका घटना दुर्घटना हुन्छन् भने त्यसको पहिलो जिम्मेवारी रमेश लेखकले लिनुपर्छ।
हजुर
रमेश लेखकले कारवाही उनले चाहिँ फायर खोले, उनको जवाफी कारवाहीमा काउन्टर रिप्लाई हामीले दिँदै गर्दाखेरि सडकबाट बोले बापत सडकमा उभिएर जनतालाई आह्वान गरेर सडकमा भएका कुनै पनि सङ्घर्षहरू, कुनै पनि आन्दोलनहरू वा कुनै पनि खालका विद्रोहबाट हुन सक्ने भइपरि आउने प्रत्येक घटनाको जिम्मा खगेन्द्र सुनारले लिन्छ। प्रत्येक घटनाको जिम्मा लिन्छु म। तर यो सामन्तीको विरुद्धमा बोल्नुहोस्। मैले फेरि पनि भने, हामी त जेल जाने हिँडेको मान्छे हो। कति बेला 4 बज्ला र कति बेला घर जाम्ला, नाइट बस छुट्छ कि भनेर झोला बोकेर हिँड्या होइन।
हजुर
हामीलाई कुनै कुराको मतलब छैन। मलाई स्पष्ट थाहा छ, म यो देशको गृहमन्त्रीसँग लड्ने तम तयारीका साथ आएका छौँ। त्यो हतियार लिएर आएका छौँ, त्यो प्रमाण लिएर आएका छौँ, त्यो तथ्य लिएर आएका छौँ र त्यो सत्य बोकेर आएका छौँ।
हजुर हजुर
हामी त्यो क्लियर भएर आएका छौँ। नवराजका लासहरू जलाउँदै गर्दा त्यो कसम खाएर आएका छौँ, सेते दमाईका लासहरू उठाउँदै गर्दा त्यो कसम खाएर आएका छौँ। त्यसो भए हामीलाई आतुरी छैन। कति बेला छिटो छिटो हाम्रो माग चाहिँ छिटो त्यो भैली खेल्न हिँडे जस्तो छिटो गर्नुहोस्, ढिलो भयो गर्दा रातो बाटो चिप्लो माटो भन्नुपर्ने यहाँ केही पनि छैन। यहाँ आत्तिनुपर्ने विषय केही पनि छैन। गृहमन्त्रीलाई त हतार छैन, जसको पद फुस्किँदैछ त्यसलाई हतार छैन, जसको राजनीति
हजुर
तपाईँ गृहमन्त्रीको पदै फुस्काउने अभियान गर्नुभएको हो।
सकिँदैछ त्यसको हतार छैन। होइन, पदै फुस्काउने कुरा मात्रै होइन, पद के ठुलो, तिनले टाँसेर तिनले सुपरगुलले टाँसेर राख्यो भने जिन्दगीभर गृहमन्त्री भइरहने हो र? जति चिप्लाएरै राखे पनि कति समय हुने हो र गृहमन्त्री? गृहमन्त्री भन्ने कि नभन्ने भन्ने कुरा ठुलो कुरा होइन। उनले जे खालको अपराध गरेका छन्, अपराधमा संलग्न पद प्रतिष्ठाको हिसाबले त्यो जहाँ बसेको छ त्यो ठुलो कुरा होइन। अपराधमा संलग्न भएका प्रत्येक मानिस अपराधी हुन्। त्यो देशको सम्बन्धित देशको कानुन अनुसार उनलाई हुनुपर्ने कारवाही त्यो हुनुपर्छ।
जस्तो कि खगेन्द्र सर, आज तपाईँहरू ठिक छ, धेरै कुरा नगरौँ, लम्बेतान कुरा नगरौँ, तपाईँहरूको आफ्नो अभियान छ, अहिले नागरिकता बुझाउन जाने भन्ने कुरा छ। तपाईँहरू माइती घरमा तपाईँले नै भन्नुभयो हजारौँ दसौँ हजार नागरिकता सहित माइती घर मण्डलामा जम्मा हुनुभएको छ। आजको कार्यक्रम के छ त? अब तपाईँ के गर्नुहुन्छ?
होइन, अहिले हामी जिल्ला प्रशासन कार्यालय काठमाडौँ मार्फत यो नागरिकताहरू हामी फिर्ता गर्ने तयारी र एउटा ज्ञापन पत्र यहाँ तपाईँलाई मैले गृहमन्त्री रमेश लेखकलाई कारवाही गर्ने सम्बन्धमा चाहिँ लेखेको यो जिल्ला प्रशासन कार्यालय मार्फत यो नागरिकताको यो प्रति यो चाहिँ हामी साथमा राखेर यो नागरिकता चाहिँ हामी फिर्ता दिन्छौँ।
के लेखिएको छ यो ज्ञापन पत्रमा?
होइन, ज्ञापन पत्र म तपाईँलाई
सम्भवतः यो जिल्ला प्रशासन कार्यालयभित्र हामीले हजुरको ज्ञापन पत्रको वाचनको कभरेज गर्न सक्दैनौँ, यहीँ पढेर सुनौँ अनि हामी अगाडि लाग्छौँ।
हो म तपाईँलाई यो जिल्ला प्रशासन कार्यालयलाई दिएर पनि श्री प्रमुख जिल्ला अधिकारी जिल्ला प्रशासन कार्यालय मार्फत नेपाल सरकार विषय गृहमन्त्री रमेश लेखकलाई कारवाही गर्ने सम्बन्धमा सर्लाहीका अन्तर्जातीय विवाहित दम्पति सत्येन्द्र राम चमार र नेहा रौनियारलाई गृहमन्त्री रमेश लेखकले प्रहरी प्रशासनको प्रयोग गरी गरिएको जातीय हिंसा अपराध र अन्याय अत्याचारप्रति दलित समुदायको गम्भीर ध्यान आकर्षण भएको छ। दलित समुदायमाथिको अत्याचारको विरुद्धमा दलित समुदायले तत्काल गृहमन्त्रीबाट बर्खास्त गरी उनीमाथि कारवाही नगर्दासम्म उनी नेतृत्वको गृह प्रशासनको नागरिकता नलिने त्याग गर्ने घोषणा गरेका छन्। तत्काल कारवाही गर्न दलित समुदाय नेपाल सरकारलाई चेतावनी दिन्छ, अन्यथा थप आन्दोलनका कार्यक्रम, सशक्त आन्दोलनका कार्यक्रम घोषणा गर्न हामी बाध्य हुनेछौँ भन्ने कुराको चाहिँ यो बेहोरा छ। यो हामीले अहिले काठमाडौँको जिल्ला प्रशासन कार्यालय मार्फत, सिडिओ मार्फत चाहिँ यो कुरा हामीले सार्वजनिक गर्नेछौँ।
हस् सर, समय दिनुभयो, धेरै धेरै धन्यवाद हजुरको।
खगेन्द्रजी, त्यो कति छ बोरामा नागरिकताको सङ्ख्या कति छ?
अहिलेलाई हामीसँग अब तपाईँलाई भन्दाखेरि यहाँ प्रतिलिपि यसका फोटोकपीहरू छन्, यहाँ चाहिँ यसको प्रतिलिपिहरू चाहिँ हजारौँ प्रतिहरू हामीलाई प्राप्त भएको छ। अब यो सबै फोटोकपी त्यो सबै प्रिन्ट गर्न चाहिँ यो अब सम्भव भएन। अब दलितहरूको आन्दोलन, गरिबको आन्दोलन, हामीसँग त्यत्रो पैसा भएन। अहिलेलाई हामीले केही हजारको सङ्ख्यामा ठ्याक्कै कति छन् भन्ने त भएको छैन। जे होस् के
तपाईँले यो भन्न खोजेको गर्न खोजेको के हो भने नेपाली नागरिकको नागरिकता कलेक्सन गरेर तपाईँ सूर्य प्रशासन कार्यालय जाँदै हुनुहुन्छ, तपाईँको माग चाहिँ खासमा के हो? यो नागरिकता लिएर गएर यति धेरै नागरिकता लिएर जाँदा
मैले यो पूर्व पनि भनिसकेँ, अहिले तपाईँले भनेको जस्तो गृहमन्त्रीले जातीय हिंसा गरेका छन्, गृहमन्त्रीले जातीय रूपमा समाजमा सामाजिक हिंसा भड्काएका छन्। अघि तपाईँले भन्नुभयो, अघि तपाईँले भनेको जस्तो भोलि यो जातीय हिंसा भड्कियो भने कसले लिन्छ यसको जिम्मा भन्दा गृहमन्त्रीले जातीय हिंसा भड्काए के मिलेर बसेको समाजलाई रौनियारको छोरी र एउटा चमारको छोरा बिचको प्रेम सम्बन्धले बनेको एउटा घर घरबारलाई पछि पछि प्रहरी लगाएर दमन गर्नेदेखि एउटा जातीय हिंसा भड्काउने काम त भयो नि। आम मान्छेले बुझेको कुरा त यो हो नि त। संसारले बुझेको कुरा के हो भने गृहमन्त्रीले जातीय हिंसा भड्काए क्या यो समाजमा। गृहमन्त्री जसले सामाजिक सद्भावलाई कायम राख्नेदेखि शान्ति सुरक्षा अमन चयन कायम गर्ने जिम्मा लिएर बसेको त्यो सङ्गठनको प्रमुखबाटै यो खालको सद्भाव भड्काउने, एउटा मान्छेलाई चाहिँ गाला चिमट्ने अनि नरोई रोइस भने हान्छु भने बन्दुक देखाउने भन्ने हुन्छ र मान्छेलाई चाहिँ खुर्सानीको चाहिँ धुवाँ हालिदिने, हाच्छिउँ गरिस् भने विचार गर भने फेरि नाहा चाहिँ पुलिसले चाहिँ बन्दुक लिएर बसेर चाहिँ यो हुन्छ
फिर्ता गर्ने, खारिजी गर्ने कि के गर्ने हो?
होइन। यो नागरिकता नबोक्ने गृहमन्त्री नेपाल सरकार गृह मन्त्रालयको नागरिकता हो यो गृह प्रशासनको नागरिकता हो यो। रमेश लेखक गृहमन्त्रीको पदमा रहने बेलासम्म, त्यो पदबाट हटाएर उनलाई कारबाही नगर्दासम्म यो त एउटा ट्रेलर मात्रै हो, फेरि यो त एउटा प्रतिनिधिमूलक हामीले 2-4 घन्टामा गरेका कलेक्सन मात्रै हुन्। हजारौँ हजार नागरिकताहरू हामीले जम्मा गरेर रमेश लेखक नेतृत्वको गृह प्रशासनको नागरिकता दलितले बोक्दैनन् भन्ने हो।
तपाईँले भर्खरै ट्रेलर मात्रै भन्नुभयो।
फेरि भोलि त तपाईँहरू त गैर नागरिक हुनुहुँदो रहेछ, नागरिक नै होइन, नागरिकता त्यागिसक्नु भयो भन्ने कुरो पनि आउला।
हो। यो पनि फेरि दम छ भने गृहमन्त्रीले अनागरिक घोषणा गर्ने फेरि आजको मितिबाट खगेन्द्र सुनार लगायतका जति पनि दलितका आछन्, यो देशका 60 लाख दलितलाई अनागरिक घोषणा गर्नु। मैले फेरि पनि भने, मैले यहाँबाट नागरिकता घोषणा गरेँ, के अरे मैले नागरिकता गृह प्रशासनलाई फिर्ता गरेँ। गृहमन्त्रीले यो आन्दोलन गरिरहेको मान्छे यो देशको नागरिक होइन, यसलाई चाहिँ कि देश निकाल, मलाई देश निकाला गराउँ न।
तपाईँ सरकारलाई चुनौती दिनु,
मैले फेरि होइन, मैले सरकारलाई भने ए बाबा चुनौती होइन, म त बार बार चुनौती दिइरहेको छु, मैले त एचडी क्वालिटीमा दिइरहेको छु सर। तपाईँहरू फेरि यसलाई त्यसलाई चाहिँ यो हाइलाइट बनाएर पठाउनुहोस्। यो मैले चुनौती यो कुनै ब्लर झ्यारझ्यार गरेर दिएको छैन, क्लियर रूपमा दिएको छु। डिसहोम जस्तो क्लियर भन्थ्यो नि, यो क्लियर रूपमा दिएको छु मैले। अहिले गृहमन्त्रीले एचडी क्वालिटीमा फोके क्वालिटीमा के बुझ्नु पर्यो भने यो गृह प्रशासनको नेतृत्वमा उनी रहने बेलासम्म दलितहरू यो घोषणा गर्दछन् र उनलाई दम छ भने अनागरिकले गरेको आन्दोलन दमन गर्नु, छोपेर थुन्नु, कारवाही गर्नु, देश निकाला गर्नु, दम छ भने दलितहरूमाथि डन्डा बर्साउनु, गोली बर्साउनु।
तपाईँलाई अस्ति संसद भवन अगाडि समातेर प्रहरीले खोरमा हाल्दा पनि अहिलेसम्म चेत खुल्लेन तपाईँको।
होइन होइन, चेत खुल्ने र नखुल्ने त्यही मैले भने, मेरो चेत खुल्छ खुल्दैन भन्ने विषय ठुलो कुरा होइन। यो गृहमन्त्रीको चेत खुल्छ कि खुल्दैन? मैले त फेरि पनि भने, हामी त बग्न हिँडेको मान्छे, सकिन हिँडेको मान्छे, खरानी बन्न हिँडेको मान्छे, लड्न हिँडेको मान्छेलाई हामीलाई आपत्ति हुँदैन। कता समाउँछ भन्ने कुरा ठुलो छैन। बिचरा प्रहरीले के गर्ने र समायो, लगेर राख्यो, अब जानुहोस् भनेर पठाइदियो, फेरि गर्न सक्ने। मैले फेरि भने दम छ भने समाउने, कारवाही गर्ने, हतकडी लाउने, यत्रा प्रमाणहरू छन् गृहमन्त्रीका विरुद्धमा बोलेका, यत्रा प्रमाणहरू हामीले चाहिँ जुन खालको एउटा सामाजिक सद्भाव तपाईँले भनेको जस्तो समाजमा अराजकता फैलाए दलितहरूले भन्ने छ भने दलितले यिनले आजसम्म मारेका छन्, हामीले सहेर बस्या भएर यो खालको चाहिँ समाजमा यो समाज नभड्किएको हो, यिनले दमन गरेको कारणले नभड्किया हो नि त। हामीले यो कुरा सहँदैनौँ भने पनि के हुन्छ? त्यसैले गृहमन्त्रीले जे खालको अपराध गरेका छन्, जे खालको दमन गरेका छन्, मैले फेरि पनि भने गृहमन्त्रीसँग हुन्छ, पानी मुनि गए पनि छोडिँदैन। मैले भने नि कालले छोड्ला पछि लागेर, मैले भने कालो अनिङ्गाले चाहिँ पानी मुनि गए पनि घाँटीमा समाइरहने हो यो कुरा। यो आजको भोलि सकिहाल्ने विषय होइन। यो कोरोनाले जस्तो समात्या जस्तो थाहा नहुने, तर दलितले घाटमा पुग्ने बेलासम्म पनि छोड्ने छैनन् भन्ने कुराको चाहिँ यो सन्देश हो यो।
कति नागरिकता लिएर जाँदै हुन्छ खै?
होइन, अहिलेको उसमा चाहिँ हामीले यसमा चाहिँ 2 बोरा नागरिकताहरू छ यहाँ। यहाँ मेरो एउटा मेरो नागरिकता चाहिँ हातमा हुनेछ, यहाँ ज्ञापन पत्र हुँदै 2 बोरा यहाँ छ। अनि सामाजिक सञ्जालहरूबाट धेरै नागरिकताहरू प्राप्त भएको छ। आउँदै गरेको असोज 3 त हामी ट्रकमै नागरिकता लिएर आउनेछौँ। तर यो खालको अभियान चाहिँ सुरुवात भयो भन्ने कुराको सन्देश हो यो। दलितहरूले नागरिकता फिर्ता गर्ने भने हजुर तपाईँको यत्रो भिडियो हेरे आउँछन्, तपाईँको त भिडियो हेर्ने मान्छे चाहिँ कति बेला टिकट काटेर आउँछन् त्यसमा?
नागरिकता मात्र ल्याउनु भयो, नागरिकताको मान्छे खै त? नागरिकता मात्रै छन् मान्छे, भिडियो हेरेर मात्रै हुन्छ।
होइन, मैले भनेको सुन्नु न, मैले यो प्रवृत्तिको जमाना हो। तपाईँका तल 1 लाख हुन्छन्, ती 1 लाख भिडियो हेर्ने मान्छे को हुन् त ती? यो त प्रवृत्ति। मैले यही भने यहाँ त छ नि त, कोही न कोहीले त कसैले त पठायो यो नागरिकता, यत्रो नागरिकता मैले बोकेर त बसेको छैन। तपाईँले भनेको जस्तो नागरिकता कति छन् भन्ने कुरा न्युज एक्सप्रेस टिभीको तपाईँको आर्काइभमा हेर्नुहोला, असोज 3 गते कति थिए दलित भन्ने कुरा।
समावेश त हुनु पऱ्यो नि।
अब दिनकै अँगाला हालेर हिँड्नलाई अब दिनकै यो दलितहरू सबै एउटा क्याम्प बाँधेर बसेका त छैनन्। असोज 3 गतेको आर्काइभ फर्काएर एकचोटि हेर्नुहोस् दलित कति छन् भन्ने कुरा। र बाँकी फेरि 12 गते फेरि तपाईँहरू ड्रोन लिएर आउनुहोस्, क्यामेराले भ्याउँदैन, ड्रोन लिएर आउनुहोस्, बाँकी त्यही बेला देखाउँला फेरि यसमा त।
अन्तिममा तपाईँ साउथ फिल्मको एउटा रकी स्टाइलमा आउनु भएको छ, रकीको जुन क्यारेक्टर देखिएको थियो।